धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।
श्री स्वस्थानी परमेश्वरीको व्रत कथा श्रवण गराउने क्रममा आज हामी हजुरहरूलाई द्वादशौं अध्याय अर्थात् 12औं अध्याय कथा श्रवण गराउन जाँदैछौँ। आउनुहोस् सुरु गरौँ पुष्पाञ्जलीबाट। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गायन्ति यम सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यम योगिनो यस्सन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविल सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्ष मालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादा दोक्षयामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आउनुहोस् हामी कथातर्फ प्रस्थान गरौँ। हिजोसम्म हामीले 11औं अध्याय श्रवण गरिसकेका छौँ। आजबाट हामी 12औं अध्यायमा प्रवेश गर्नेछौँ अर्थात् द्वादशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो। अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थमा जान्छु भनी जान लाग्नु भएको थियो। चित्त दृढ हुन नसकी घुमिरहँदा उत्तरतिर जानुभएको त दक्षिणको बाटो लाग्नुभएछ र जाँदा जाँदा कर्णाटकको नगरको नजिकमा पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाउँ भएको गाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गंगामा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर एउटीले अर्कीसित भने, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बहुला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल छन्। हामीहरूलाई कामभोगमा सन्तोष दिन पनि सक्दैनन्। त्यसकारण हामीहरू श्री महादेवको पछि पछि लागि जाउँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लागि गए। त्यसपछि गंगामा स्नान गर्न गएका ऋषिहरू त्यो कुरा थाहा पाई खोज गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरी ल्यायौ भनी कड्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरू किन हरण गरी ल्याउँथे भन्नुभयो। ऋषिहरूले यी तिम्रा पछि लागि आएका को हुन् त भन त भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूदेखि यिनीहरूलाई त मैले ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो स्वरूप देखेर हाम्रा स्त्री पछि लागि आएका हुन्, अब तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूका श्रापले श्री महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गदेखि अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्ग उत्पत्ति भई सबै संसारलाई छोप्न लाग्यो। त्यो खबर गर्न आइरहेछौ, अब कसो गर्ने हो, चाँडो गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादिले भनेको सुनि श्री विष्णुले त्यसै बखत गई ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्नुभयो। विष्णुले अङ्गालो हाल्नाले ज्योतिर्लिङ्ग साम्य भयो। त्योदेखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबैले धन्य धन्य विष्णु भनी अनेक तरहको स्तुति गरी आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नजिक गई, हे ऋषि हो, बिना अपराधमा तिमीहरूले मलाई श्राप दियौ, अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस् भनी फेरि ब्राह्मणीहरू पनि गतिला नहुन् भनी श्राप दिए र उत्तर पन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्मको ध्यान गर्दै ठूलो तपस्या गर्न लाग्नुभयो। हे अगस्त्य मुनि, त्यहाँपछि हिमालय पर्वतले आफ्नै स्त्री मेनकालाई गर्भिणी भएकी थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। महिना पूरा भएपछि मेनकाका गर्भदेखि हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले धपक्कै बल्लिन् भन्ने जस्तै रातो वर्ण भएकी, जिउ सर्लक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्जवल मुख, यस्ती बत्तीसै लक्षणले युक्त भएकी कन्या जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ आदि ऋषि ज्योतिषीहरूलाई डाकी विधिसित न्वारन गराए।
वशिष्ठादि ऋषिहरूले पार्वती भनी नाम राखे। हिमालयले पनि मणि, माणिक्य, नाना रत्न, सुवर्ण दक्षिणा ती ब्राह्मणहरूलाई दिएर भोजन गराए। ऋषि ज्योतिषीहरूले भोजन गरिसकी हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यी बालिकाले श्री महादेव स्वामी पाउनेछिन् र चतुर्दश भुवनकी रानी हुनेछिन्। यिनले सम्पूर्ण दैत्यहरूको संहार गर्नेछिन्। तिम्रो भक्तिभावदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा पाए आफ्ना आश्रममा जाने थियौँ। ऋषि ज्योतिषीहरूले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिए। ज्योतिषी आफ्ना आफ्ना आश्रम गए। त्यहाँपछि बालिका पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिन दिनै बढी ठुली भइन्। खेल्दामा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदामा पनि शिवलाई चढाई खान्थिन्। यसरी पार्वतीले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती तपाईलाई योग्य छिन्। सबैभन्दा परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाई विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनि श्री विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो। र नारद ऋषिले त्यो धन्दा तपाईलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्दछन्, हे गिरिराज, तपाईसित केही बिन्ती गर्न आएको छु। तपाईकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। यति नारद मुनिका वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस भन्नुभयो, तपाईका आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसो भन्नुहोला भने। यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनिले वैकुण्ठमा गएर हिमालयसित भएको सबै कुरा श्री विष्णुसँग बिन्ती गरे। यति नारद ऋषिले भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रममा गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई डाकी विष्णु कहाँ पठाए। श्री विष्णुले पनि लग्न ठहर्याई आफ्ना गुरु बृहस्पति आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग सबैलाई निमन्त्रणा गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नी पुत्रीलाई हिरा, मोती, माणिक्य, रंग बिरंगका रत्नले जडी जडाउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया, विजया, अजिता, अपराजिता नाउँ गरेका सखीहरूले उमासँग भने, हे देवी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्छन् भने। यति सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरी भनिन्, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाउँ भनी उनको भक्ति गरिरहेकी छु। श्री महादेवलाई नदिई अरू कसैलाई दिए भने म हत्या गरी मर्दछु। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौ, हिँड, त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिमीले जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीतिरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाइदिए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखी विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरी लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई सुनाए। जहाँ तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन्। हिमालयले चित्त आकुल गरी गुरु बृहस्पति ऋषिसँग गई, मैया कहीँ पनि छैनन्, कसो गरौँ भने। यस्तो सुनि बृहस्पति ऋषिले उसो भए यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरे। विष्णु आदि सबै देवता आफआफ्ना आश्रम गए। उता लुकिराखेकी उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीका तीरमा बसी बालुवा ल्याई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाको शिवलिङ्गदेखि श्री महादेव प्रत्यक्ष भई आफ्नो स्वरूपको दर्शन दिनुभयो र हे शुभे, मलाई किन आराधना गर्यौ भनी आज्ञा भयो। तिनले हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाउँ भनी हजुर उप उपासना गरिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिरहेकी छु, रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्स्योस्। यति बिन्ती गरिन्। श्री महादेवबाट हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर, जसो गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। त्यसपछि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, विष्णु आए तिमीलाई जस्तो उपदेश गर्लान् तिमीले उसै गर्नु। यति श्री महादेवले आज्ञा गरेको सुनि तिनले हवस् भनी साष्टाङ्ग प्रणाम गरिन् र श्री महादेव अन्तर्धान हुनुभयो।
त्यहाँपछि उमा घर गइन् र हिमालय पर्वतले तिनीलाई आएको देखि रिसाएर त कहाँ गएथिस् भनी सोधे र तिनले, हे पिता, केटाकेटीदेखि नै श्री महादेव स्वामी पाऊँ भनी मैले उनैको आराधना गरिरहेकी छु। तपाईले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र म लुक्न गएकी थिएँ भनिन्। यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयले न्वारानका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप्प लागे। अनि पछि उमाले कहिले विष्णु आउलान् र श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ गर्न लागिन्। तिनले यसरी भक्ति गरेको देखि श्री विष्णुले शङ्ख चक्र गदा र पद्म लिई गरुडमाथि सवार भई तिनी कहाँ आई, हे देवी, तिमीले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेको देखि म खुसी भएँ, वरदान लेऊ भन्नुभयो। त्यो सुनि तिनले, हे परब्रह्मन, म अरू के वरदान मागु, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा म भन्छु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले जगदीश्वर श्री महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा भन्छिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के के गर्नु पर्दछ, त्यो आज्ञा होस्। विष्णु आज्ञा गर्नुहुन्छ, हे पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हात गोडाका नङ्ग काटी शुद्ध भई एक भक्ति रही स्नान गरी सधैँ मध्यकालमा श्री महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 7800 अर्थात् 108 रोटी, 7800 अक्षता, 7800 बेलीको फूल, 7800 कुड्का सुपारी, 7800 पान, जात जातका फलफूल तयार गरी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफूल र वस्त्र पहिराउनु। धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु। षोडश उपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन्? वरिपरि 8 पात भएर कमलका पातै पछि 8 रोटी मातृकाहरूका माझमा बसेकी, हात 4 हात 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा कमल लिएकी, थरी थरीका गहना लाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। उहाँपछि उनै 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु। छोरा भन्नाले आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा नभए मित छोरालाई दिनु। मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम गरी उनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे गिरिजे, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रा छेउमा आउनुहुनेछ। तिम्रो भक्तिदेखि म खुसी भए, श्री महादेव स्वामी पाए भनी वरदान समेत दिनुहुनेछ। यति स्वस्थानी परमेश्वरीको व्रत विधि श्री विष्णुले कहेपछि उमादेवीले मनमा आनन्द गरी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरिन्। अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथा पार्वती व्रत उपदेशो नाम द्वादशोध्याय समाप्त। आउनुहोस् पुष्पाञ्जली श्रवण गरौँ। उपनयतु मंगलव सकल जग मंगलालय श्रीमान दिनकर किरण निबोधि तनव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशस्यं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदं शतम। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषार हार धवला या शुभ्र वस्त्रान्विता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भिर्देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेष जडयापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतत्। हामीले 12औं अध्यायको पुष्पाञ्जली पनि श्रवण गरिसकेका छौँ।
हामी भोलि फेरि 13औं अध्यायको स्वस्थानी परमेश्वरीको व्रत कथा लिएर उपस्थित हुनेछौँ। सबैमा स्वस्थानी माताको कृपा रहिरहोस्। राधे राधे।
स्वस्थानी परमेश्वरी। स्वस्थानी परमेश्वरी।
धर्मदर्शन, हाम्रो संस्कार, हाम्रो परम्परा।